नमस्कार, माउन्टेन टेलिभिजनको यो नियमित प्रस्तुति कार्यक्रम माउन्टेन फोकसमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। नेपाली कङ्ग्रेस र नेकपा माओवादी केन्द्रको गठबन्धनमा पुष्पकमल दाहाल प्रधानमन्त्री बन्नुभएको छ र यो सँगसँगै नेपालको राजनीति दुई ध्रुवमा केन्द्रित हुन थालेको पनि विश्लेषण हुन थालेको छ। सरकार नेतृत्वमा प्रमुख दल र तेस्रो दल पुगेका छन् भने दोस्रो ठुलो दल सत्ता बाहिर पुगेको छ र अबको यो समीकरणले के गर्न सक्छ र संविधान कार्यान्वयन, मधेसका मुद्दा र आर्थिक समृद्धिका कुराहरू र अन्तर्राष्ट्रिय समुदायलाई हेर्ने दृष्टिकोणमा अब कस्तो रूपमा अगाडि बढ्ला, यिनी विषयवस्तुमा आज हामी कुराकानी गर्छौँ र त्यो सँगसँगै नेकपा एमाले भित्रको गुटगत राजनीति र अन्य विषयवस्तु पनि आज हामी चर्चा गर्नेछौँ। त्यसको लागि आजको हाम्रो अतिथि हुनुहुन्छ नेकपा एमालेका सचिव गोकर्ण विष्ट। यहाँलाई स्वागत छ।
धन्यवाद।
स्थायी कमिटीको बैठक सकियो क्यारे होइन?
चल्दैछ, 5 र 6 गते फेरि चल्दैछ, 6 गते समापन हुन्छ, स्थगित मात्रै छ।
अलि स्थगित मात्रै भएको। स्थायी कमिटीको बैठकले त यस्तो पो समीक्षा गर्यो रे, नेकपा एमाले र नेकपा माओवादी केन्द्रको गठबन्धन टुट्टुमा प्रधानमन्त्री स्वयं नै उहाँको कमजोरी रह्यो र त्यसलाई चाहिँ अन्य वरिष्ठ नेताले पनि त्यही अनुसारको सहयोग गरेन सरकारले, त्यसकारण यो गठबन्धन टुट्यो भनेर समीक्षा भएछ छैन।
अनि यसमा के आंशिक सत्यता छ तपाईँले भनेको कुरामा? छलफलमा यस्ता धेरै प्रसङ्गहरू आएका छन्, तर समीक्षा र त्यो प्रकारको निष्कर्ष होइन। गठबन्धनमा सामेल एकीकृत माओवादी केन्द्रले समर्थन फिर्ता लिइसकेपछि सरकार ढलेको छ। यसका पछाडि प्रमुख जिम्मेवार भने त एकीकृत माओवादी नै हो, जसले समर्थन गरेका थियो उसैले समर्थन फिर्ता लियो। त्यसमा कहीँ न कहीँ हाम्रो पनि भूमिका होला, हामीले कुन प्रकारले भूमिका व्यवस्थित गर्नु पर्थ्यो बेग्लै पाटो होला, तर माओवादीले समर्थन फिर्ता लिएको कारणले नै सरकार ढलेको हो।
तर सरकार बचाउनको लागि तपाईँका वरिष्ठ नेताहरू पनि लागि परेको देखिएन। नेकपा एमालेका वरिष्ठ नेताद्वय झलनाथ खनाल र माधव कुमार नेपाल, वामदेव गौतमले जुन किसिमको अभिव्यक्ति दिनुभएको छ त्यसलाई चाहिँ हामीले सरस्वती मूल्याङ्कन गर्ने हो भने पनि ओली सरकार बचाइराख्न उहाँहरू त्यति इच्छुक देखिएको पाइएन।
त्यो संयुक्त गठबन्धनलाई जोगाउनको लागि केही विकल्पहरू बाँकी थिए भने पर्याप्त एक्सर्साइज गर्नु पर्थ्यो भन्ने बहस अहिले पनि होला। तर कमरेड केपी ओली नेतृत्वको सरकारलाई असफल पार्नको लागि, त्यसलाई हटाउनको लागि धेरै शक्तिहरू क्रियाशील थिए र देशभित्र देश बाहिर धेरै शक्तिहरू क्रियाशील थिए। त्यसको उपजको रूपमा त्यो सरकार विघटन भएको, त्यो सरकार हट्नुपर्ने परिस्थिति आएको।
तपाईँले भन्नुभयो आन्तरिक रूपमा र बाह्य रूपमा जुन शक्तिहरूको चलखेल थियो त्यसकारण केपी शर्मा ओली नेतृत्वको सरकार ढल्यो र कम्युनिस्ट गठबन्धन पनि टुट्यो भन्न खोज्नुभयो। त्यस्तो पछाडि के तपाईँले भन्न खोज्नु भएको यो भारतलाई सङ्केत गर्न खोज्नु भएको अथवा अन्य कुनै मुलुकलाई?
होइन, मैले कुनै मुलुकलाई सङ्केत गर्न चाहँदैन, म यति बेला कुनै मुलुकलाई सङ्केत गरेर भन्न चाहँदैन, तर यो यथार्थ हो कि देशभित्रका पार्टीहरू बिचको समीकरण र सन्तुलनलाई जुन ढङ्गले जोगाइराख्नु पर्थ्यो यसमा त कमी रहेकै हो। एकीकृत माओवादी केन्द्रले समर्थन फिर्ता लियो, त्यो परिस्थिति आयो, किन आयो त्यसका पछाडिका कारण त हामीले पर्याप्त खोज्न सक्दछौँ, तर पहिलो कारण त त्यो नै हो। दोस्रो कारण नेकपा एमालेको नेतृत्वको सरकारले नीति कार्यक्रम बजेट मार्फत जुन प्रकारले सन्देश दिन खोजिरहेको थियो, कम्युनिस्ट शक्तिहरू एक ठाउँमा रहेर जुन प्रकारले राजनीतिक ध्रुवीकरण देखा पर्दै थियो, यो प्रकारको अवस्था लामो समय अगाडि बढ्न नपाओस् भन्नका लागि कतिपय शक्तिहरू इच्छा राखिरहेका थिएन। यो सरकार हटाउनको लागि उनीहरूले हटोस् भन्ने कामना राख्दथे। कहीँ न कहीँ उनीहरूको कामना देशभित्रका पार्टीहरू बिचको शक्ति सन्तुलनमा आएको बदलावको निष्कर्षको रूपमा सरकार हटेको छ।
गोकर्ण विष्टज्यू, तपाईँसँग आज अलि म खुलेर कुरा गर्न चाहन्छु। तपाईँ एउटा खुल्ला वक्ता पनि हुनुहुन्छ र तपाईँसँग लोभ लालच नभएको नेताको रूपमा म चिन्छु र आम नागरिकले पनि त्यसरी तपाईँलाई चिन्छन्। तपाईँसँग आर्थिक लोभ छैन, त्यसकारण तपाईँ अलिकति लोकप्रिय हुनुहुन्छ समाजमा। यति भन्नुहोस् कि पुष्पकमल दाहाल र केपी शर्मा ओली बीचको गठबन्धन टुटाउन आन्तरिक र बाह्य दुवै शक्ति लागे भन्नुभयो, त्यसको पछाडि तपाईँकै नेताले प्रश्न भन्नुभएको छ भारतले खेल्यो, त्यो सँगसँगै पुष्पकमल दाहाल अल्मलिए भनेर भनिरहनु भएको छ र त्यो घटनाक्रमले काहीँ काहीँ पुष्टि गर्न पनि खोज्छ, खैर आफ्नो ठाउँमा छ। त्यो सँगसँगै अब तपाईँहरू कम्युनिस्ट एकतासम्मको नेकपा एमाले र तत्कालीन एकीकृत नेकपा माओवादीको पार्टी एकतासम्मको एउटा खाका तयार गरेर गठबन्धन बनाउनु भएको थियो। खैर त्यो लामो समय टुट्न सकेन। कमजोरी तपाईँहरूको पनि हो नि।
मलाई थाहा छैन, त्यो खाकाका प्रसङ्गहरू बेला बखतमा आउने गर्दथे। यद्यपि त्यो एउटा रोमाञ्चकारी संवाद थियो होला, रोमाञ्चकारी संवादको रूपमा नै त्यसलाई सीमित राख्नुपर्छ। अन्यथा
म फेरि जोडिहाल्छु, तपाईँले यसलाई रोमाञ्चकारी मात्रै भनेर भन्दाखेरि नि आम कम्युनिस्ट जो आस्था राख्छन्, मालेमावादलाई स्वीकार्छन्, उनीहरूले चाहिँ नेपालका कम्युनिस्टहरू एक हुनुपर्छ भनेर एमाले भित्रकै कार्यकर्ता हुन् अथवा माओवादीभित्रका कार्यकर्ता हुन्, त्यो उनीहरू चाहन्छन्। नेताहरूमा इच्छा शक्ति नभएर हो कि अथवा दलगत स्वार्थ र व्यक्ति स्वार्थको टकराव हो यो?
आम जनताको चाहना आर्थिक सामाजिक रूपान्तरणको अगुवाई गर्ने कम्युनिस्ट पार्टी, कम्युनिस्ट आन्दोलन एकताबद्ध होस्, एकीकृत होस् भन्ने नै चाहना छ। नेपाली समाजलाई रूपान्तरण गर्नको लागि कम्युनिस्ट शक्तिहरू एक ठाउँमा रहनु त्यो आवश्यक पनि हो। तर म जे परिस्थिति देखिरहेको छु, तत्काल कम्युनिस्ट पार्टीहरू एक ठाउँमा रहने, पार्टी एकीकरण हुने सम्भावना देखिँदैन। तत्काल हामीले त्यो प्रकारको अपेक्षा राख्यो भने त्यो एक प्रकारको रोमाञ्चकारी अनुभूति मात्रै हो, त्योभन्दा बेसी मैले सम्भावना तत्काल
सम्भावना छैन। असम्भव भन्ने कुरा त के हुन्छ र विष्टज्यू?
होइन, असम्भव केही हुँदैन भनेर त भन्न सकिन्छ, तर तत्काल म त्यो सम्भावना देख्दिनँ। फेरि पनि मैले के कुरालाई इन्कार गर्दिनँ भने
किनकि तपाईँहरूले अहिले प्रतिस्पर्धा गरेको राजनीति र नेकपा माओवादी केन्द्रले अहिले प्रतिस्पर्धा गरेको राजनीतिमा तात्विक भिन्नता खासै अब देखिँदैन, किनकि तपाईँ पनि यही सुधारेको संसदीय व्यवस्थापनालाई अपनाएर अगाडि बढ्न खोज्दै हुनुहुन्छ, बहुदलीय प्रतिस्पर्धालाई स्वीकारेर। खैर माओवादीहरूले पनि आफूलाई सुधारेको अवस्था छ भनेपछि त अब कहाँ देखियो र किन यस्ता एउटै धारका कम्युनिस्टहरू नेपालमा आवश्यक किन चाहियो र?
होइन, धेरै धेरै कुराहरू मिल्दछ। हामी सामाजिक न्यायसहितको आर्थिक समृद्धिका वकालत गरिरहेका छौँ, आधारभूत तहलाई माथि उठाउने कुरा गरिरहेका छौँ, लोकतान्त्रिक अभ्यासलाई हामी आत्मसात गरिरहेका छौँ, अन्तर्राष्ट्रिय रूपमा स्थापित लोकतन्त्रका मूल्य मान्यताहरूलाई आत्मसात गरेका छौँ। धेरै हदसम्म मिल्ने ठाउँ छ, तर यसका बावजुद पनि नेपालका पार्टीहरू, नेपालको कम्युनिस्ट आन्दोलनमा जुन प्रकारका व्यक्तिगत महत्त्वाकांक्षा, टकराव र केही आफ्ना प्रकारका आग्रह मनोविज्ञानहरू छन्, यसले एक ठाउँमा आउने, पार्टी एकीकरण गर्ने सम्भावना तत्काल म देख्दिनँ। कतिपय पार्टीहरू तपाईँले देख्नुभयो भने यस बिचमा एक डेढ वर्षको बिचमा एकीकृत माओवादी झन्डै आधा दर्जन टुक्रामा विभाजित भयो, फेरि जोडिएको छ, फेरि पनि त्यहाँभित्र 2500 व्यक्तिको केन्द्रीय कमिटी निर्माण गर्नुपर्ने परिस्थिति भनेको यो कम्युनिस्ट आन्दोलनमा एक प्रकारको उपहास हो, यो सङ्गठनात्मक अराजकता हो, यो कम्युनिस्ट आन्दोलनको एक प्रकारको मतलब विघटनको सङ्केत हो।
भएर फेरि जोडिएर
कम्युनिस्ट आन्दोलनभित्र एउटा सानो केन्द्रीय कमिटी बनाउन नसकिने परिस्थिति निर्माण हुनु भनेकै कम्युनिस्ट आन्दोलन बिस्तारै विघटनको दिशातिर जानु। कम्युनिस्ट आन्दोलनमा भन्दिनँ, माओवादी आन्दोलन बिस्तारै विघटनको दिशातिर जाने सङ्केत हो। यो अवस्थामा हामीले पार्टी एकीकरणको मुद्दालाई समेटेर निष्कर्षमा पुग्ने कुरा फेरि पनि तत्कालको लागि सम्भव नहुन सक्दछ, तर फेरि पनि सँगसँगै सरकार निर्माण गर्ने, सँगसँगै मिल्ने मुद्दाहरूमा संयुक्त ढङ्गले अगाडि बढ्ने सम्भावना छ।
नेपालमा कम्युनिस्टहरूको पलायन सँगसँगै त्यसको असर त नेकपा एमाले पर्छ नि।
अहिले सरकारबाट हट्न साथ
जति नेपालमा कम्युनिस्टहरूको पलायन हुँदै जान्छ त्यति नै कम्युनिस्टप्रति विचलन त हो नि। यसरी बुझ्दाखेरि त
यस कारणले एउटा कम्युनिस्ट पार्टीभित्र देखा परेका सङ्गठनात्मक अराजकता, अन्यलता, दिशाहीनताले नेकपा एमालेलाई प्रभाव पार्ने अवस्था उत्पन्न नहोस् भन्नका लागि हामी पनि सङ्गठनात्मक हिसाबले चुस्त हुनु पर्यो, एकताबद्ध हुनु पर्यो, वैचारिक हिसाबले सुस्पष्ट हुनु पर्यो। नेपाली समाजलाई आर्थिक सामाजिक हिसाबले रूपान्तरण गर्ने सन्दर्भमा हाम्रा एजेन्डाहरू प्रष्ट हुनु पर्यो। जे एजेन्डा हामी बोक्दछौँ व्यवहारमा पनि इमानका साथ हामी तिनलाई कार्यान्वयन गर्नु पर्यो।
तपाईँकै पार्टीभित्र नै अब एउटै पार्टी नेकपा एमाले तर तीन चारवटा गुटमा विभाजित छ र त्यहाँ हेर्दाखेरि पार्टी सिङ्गो कार्यक्रम र विचार सोच हेर्ने भन्दाखेरि फरक पार्टी जस्तो देखिन्छ।
यसरी नै हामी आम जनताहरूको
भनेपछि त कहाँ शुद्धता छ र कम्युनिस्टहरूमा?
होइन केही न केही
हरेक दलमा त्यो समस्या छ नि।
लोकतान्त्रिक अभ्यास मार्फत नेतृत्व चयन गर्ने प्रक्रियाबाट गुज्रेको एउटा पार्टीभित्र कहीँ न कहीँ नेताहरूको बिचमा मनोवैज्ञानिक प्रभाव पर्नु त्यो स्वाभाविकै हो। कहीँ न कहीँ त्यस्तो प्रकारको मनोवैज्ञानिक प्रभाव पर्छ, कहीँ न कहीँ त्यस्तो प्रकारका मतलब आफ्ना मान्यता अडानहरू पनि देखा पर्छन्।
यो त मनोवैज्ञानिक मात्रै छैन गोकर्ण विष्टज्यू, तपाईँहरूको पार्टीमा
कहिलेकाहीँ पार्टीको आन्तरिक जीवनका आन्तरिक पक्षहरू पनि छचल्किएर बाहिर आउने गर्दछन्, यो देखिएको छ। तर यी सबै सन्दर्भहरूलाई हामीले स्थायी कमिटीमा गम्भीरता साथ छलफल गरेका छौँ। यसलाई निश्चित विधि प्रक्रिया र न्यायोचित ढङ्गले हामी समाधान खोज्नुपर्दछ भन्ने निष्कर्षमा हामी आएका छौँ।
तपाईँकै पार्टीभित्र
म विश्वास व्यक्त गर्न चाहन्छु कि नेकपा एमाले भित्र कहीँ कतै समस्या छ भने पनि यसलाई हामीले एकताबद्ध बनाउनेछौँ। यसलाई विधिका आधारमा पार्टी चलाउने गरी आम जनता र कार्यकर्ताको अपेक्षालाई सम्बोधन गर्ने गरी पार्टी अगाडि बढ्नेछ।
त्यो त मैले नेकपा एमाले र नेकपा एमाले विभाजन हुनेदेखि एकता हुनेदेखि अहिलेसम्म तपाईँ नेतृत्वमा आउँदासम्म मैले त्यही पनि सुन्दैछु। तर सधैँभरि नै त केपी शर्मा ओलीले नेतृत्व गरेको सरकारमा केपीको गुट जस्तो माधव कुमार नेपालले नेतृत्व गरेकोमा माधवको गुट जस्तो झलनाथ खनालले नेतृत्व गर्यो भने झलनाथकै गुट जस्तो सरकार देखिन्छ। सरकार परिवर्तन पार्टीमा त्यही किसिमको संरचना छ, फरक फरक कार्यक्रमहरू हुन्छन्, फरक फरक भेटघाट सम्मेलन हुन्छ, त्यसलाई चाहिँ कुन रूपमा लिने?
होइन, केही केही समस्याहरू छन्, चाहे माधव नेपालले नेतृत्व गरेको बेला होस्, चाहे झलनाथले गरेको बेला होस्, चाहे कमरेड केपी ओलीले गरेको बेला होस्, केही न केही समस्याहरू देखा परे। सरकार र पार्टीबीचको अन्तर सम्बन्धलाई कसरी व्यवस्थित गर्ने भन्ने सन्दर्भमा पनि विभिन्न सरकारहरूको पालामा के अन्तर्विरोधहरू देखा परे, यसलाई
देखा परे मात्र होइन, देखा परिरहेछ अहिले पनि।
परिरहेछ, हालसम्म देखा परिरहेछ। यसलाई हामीले समाधान खोज्नको लागि विधि के हुन सक्दछ, कुन प्रक्रियाबाट हामी यस्ता अन्तर्विरोधहरूको समाधान खोज्ने भन्ने बारेमा हामीले गम्भीरता साथ सोच्नु पर्दछ। तर यसका बावजुद पनि नेकपा एमालेभित्र जुन प्रकारका अन्तर्विरोध, विवाद र कहिलेकाहीँ बाहिर व्यक्त हुने कुराहरू छन्, यी सबैलाई पार्टीभित्र हामी पर्याप्त छलफल बहसद्वारा विधि स्थापित गरेर एकताबद्ध बनाएर नेपालको एउटा सबैभन्दा ठुलो पार्टी मात्र होइन, नेपाली जनताको आर्थिक सामाजिक रूपान्तरणको यो मुद्दालाई, एजेन्डालाई सम्बोधन गर्ने तागतको रूपमा हामी नेकपा एमालेलाई विकास गर्दछौँ।
पक्कै पनि एमाले भित्र नेताहरू भन्दा पनि कार्यकर्ताले बचाएको पार्टी भन्छन्। तपाईँहरूका त्यत्रो 10 वर्षको माओवादी युद्धमा पनि विचलन नभएका एमाले कार्यकर्ता भनेर पनि भनिन्छ। तपाईँहरूमा भन्दा पनि, नेतामा भन्दा पनि आम नागरिकमा तपाईँका कार्यकर्तासँग चाहिँ बढी विश्वास छ। यथार्थ हो, तपाईँले स्वीकार्नुहुन्छ या स्वीकार्नुहुन्न?
सुनिलजी, म तपाईँले जे प्रश्न राख्दै हुनुहुन्छ म 100% यसलाई स्वीकार्छु।
खैर, तर
नेकपा एमालेका कार्यकर्ता अत्यन्तै अप्ठ्यारो परिस्थितिमा पनि पार्टीलाई जोगाइराख्ने, पार्टीलाई बचाइराख्ने र आफूले जस्तोसुकै चुनौतीको बिचमा पनि आन्दोलनलाई जोगाइराख्ने भावनाका छन्, प्रतिबद्धताका छन्। यो इमानका साथ कार्यकर्ताहरू क्रियाशील बनिरहेका छन्।
तिनी कार्यकर्तालाई सही त्यही नै कार्यकर्तालाई सही नेतृत्व गर्ने, म तपाईँलाई यही जोडिहाल्छु, तपाईँ मदन भण्डारी पछाडि ती कार्यकर्तालाई सही नेतृत्व दिन सक्ने नेतृत्व अभाव एमालेमा खड्किरहेछ र अझै पनि त्यो परिपूर्ति हुने सम्भावना छैन भनेर पनि विश्लेषण गर्छन् वाम विश्लेषकहरूले।
यही कारणले कार्यकर्ताको जगमा उभिएर पार्टी आजसम्म यहाँसम्म आइपुगेको छ। यसको अनुपातमा अझ हामीले सबै व्यक्तिहरूलाई कमरेड मदन भण्डारीसँगै तुलना गरेर उहाँ सरह नै अपेक्षा राख्ने कुरा यो स्वाभाविक नहुन सक्दछ। तर समयले जे माग गरिरहेको छ, कमरेड मदन भण्डारी जस्तै एकल प्रतिभा, एकल व्यक्तित्व पार्टीभित्र देखा नपरे पनि सामूहिक प्रयत्नको आधारमा, सामूहिक नेतृत्वको आधारमा त्यो आवश्यकतालाई, त्यो औचित्यलाई स्थापित गर्ने गरी, त्यो समस्यालाई पुरा गर्ने गरी, समाधान खोज्ने गरी हामी अगाडि बढ्नुपर्दछ।
तर क्षमतावान व्यक्तिहरूलाई सही मूल्याङ्कन नहुँदा पनि एमालेमा समस्या देखिदिएको छ। त्यस्ता क्षमतावान व्यक्तिहरू छन्।
होइन, नेपालको राजनीतिक पार्टीभित्र मूल्याङ्कनको परिपाटीलाई त हामीले नयाँ ढङ्गले सोच्नुपर्ने, परिभाषित गर्नुपर्ने, स्थापित गर्नुपर्ने आवश्यकता छ नै। जहाँनिर समबद्ध राजनीति हाबी हुन्छ, गुटबन्दी हाबी हुन्छ, त्यहाँ स्वाभाविकै हो कि आफ्ना गुटका आधारमा व्यक्तिहरूको मूल्याङ्कन हुने, गुट नभएको आधारमा व्यक्तिहरूलाई पर लाने कुरा यो स्वाभाविकै कुरा हो। यसकारण जबसम्म हामीले समूहको नजरबाट, गुटको नजरबाट हेर्ने अवस्थालाई अन्त गर्दैनौँ, एउटा निश्चित विधि प्रक्रिया, व्यक्तिको पर्फर्मेन्स, उसको काम परिणामका आधारमा व्यक्तिको उन्नति र अवनतिको एउटा प्रणाली स्थापित गर्न सक्दैनौँ, तबसम्म त यही कुरा दोहोरिरहन्छ।
खैर, म फेरि सरकार परिवर्तनकै त्यो स्मरण गर्न चाहन्छु। भद्र सहमतिको आधारमा जुन भनिएको थियो त्यसमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री बनाएर फेरि पनि गठबन्धनलाई निरन्तरता दिएको भए एमालेमा त्यति ठुलो घाटा लाग्ने अवस्था के आउँथ्यो र?
मेरो बुझाइमा कमरेड पुष्पकमल दाहालले हतार नगरेको भए कमरेड केपी ओलीले नेकपा एमाले पुष्पकमल दाहाललाई नेतृत्व हस्तान्तरण गरेर यो समीकरणलाई कायमै राख्ने सम्भावना थियो। त्यो प्रकारको प्रयत्न पनि भएको थियो। तर अनायासै के कारणले पुष्पकमल दाहालले समर्थन फिर्ता लिनुभयो त्यो भविष्यले पुष्टि गर्ला। तर त्यो प्रकारको प्रयत्न हाम्रो तर्फबाट चलिरहेको थियो, त्यो सम्भावना छँदैछ।
तर उहाँले बारम्बार 9 बुँदे पनि सहमति गर्नुभयो, त्यसमा पछि उहाँले बजेट आउनुभन्दा अगाडि पनि साथ दिनुभयो। त्यो सँगसँगै भद्र सहमतिको त तपाईँका वरिष्ठ नेताले नै बोलिसक्नु भएको छ, भएको हो र यो बजेट पछाडि पुष्पकमल दाहाललाई हस्तान्तरण गर्ने कुरा भएको हो, मात्र लिखित हस्ताक्षर नभएको भनेर भनिसकेको अवस्था हो। त्यसमा केपी शर्मा ओलीले अलिकति अड्याइसी गरेको हो,
होइन, कमरेड केपी ओलीले पार्टी अध्यक्षले त्यो प्रकारको भद्र सहमति भएको होइन भनिरहनु भएको छ।
तर बहुमत नेताहरूले भनिरहेछ नि त फेरि।
पार्टीको स्थायी कमिटीभित्रै पनि उहाँले भएको होइन भन्ने कुरालाई प्रश्न राखिरहनु भएको छ। ल एकछिनलाई भएको रहेछ भनेर हामीले पर्खौँ, तर बजेट पास हुन नपाइकन, आश्रित विधेयक नै पास हुन नपाइकन जुन प्रकारले समर्थन फिर्ता लिने काम भयो, आश्रित विधेयकलाई नै फेल गर्ने काम भयो, यसले एकीकृत माओवादी केन्द्रको राजनीतिक नैतिकता वा उहाँहरूमा कुन प्रकारको समझदारी छ, समझ छ, नेपालको सुदूर राजनीतिलाई उहाँहरूले कुन प्रकारले हेर्न चाहनुहुन्छ, विश्लेषण गर्न चाहनुहुन्छ भन्ने कुरा यसले प्रश्न पार्छ। यसकारण हामीभन्दा पनि एकीकृत माओवादीले जुन प्रकारले हतार र एउटा सेन्टिमेन्टमा आएर फैसला गर्यो, यसले नै यो प्रकारको स्थिति ल्यायो।
तर केपी शर्मा ओली नेतृत्वले जुन केपी शर्मा ओलीले नेतृत्व गर्दा पनि उहाँले एकमाने सरकार जस्तो एकलौटी ढङ्गले अगाडि बढ्न खोजेको पनि त देखिन्छ। पुष्पकमल दाहालले त गुनासै गरे, मलाई उपयोग मात्र किन गर्छ एमाले भनेर।
यो स्वभाव के हो कि जसले सरकारको नेतृत्व गरेको छ त्यसले एक हदसम्म नीति कार्यक्रममा कमान्ड गर्ने कुरा त स्वाभाविकै कुरा हो। प्रधानमन्त्रीको नेतृत्व गरिरहेको पार्टी र प्रधानमन्त्रीको प्रचार बाहिर जानु, छाप बाहिर पर्नु र राम्रो काम गर्दा
कोलिसन सरकारमा दुवै पक्षको महत्त्व हुन्छ होइन र? किनकि दुवै पक्ष बिना त त्यो सरकारको निरन्तरता असम्भव हुन्छ।
चाहे नीति कार्यक्रम बनाउँदा होस्, चाहे बजेट ल्याउँदा होस्, मलाई लाग्छ एकीकृत माओवादी केन्द्रको मात्र होइन, सरकारमा सहभागी धेरै पार्टीहरूको मर्म र भावनालाई बुझ्ने, सम्बोधन गर्ने र उहाँहरूलाई समेत समेटेरै नीति कार्यक्रम र बजेट आएको। तर उहाँहरूले एउटा समयसम्म
तर माओवादी केन्द्रका मन्त्रीहरूले त यस्तो समेत गुनासो गरे, हामीले पठाएका नीति तथा कार्यक्रमहरू काहीँ पनि परेन, बजेटमा कुनै बजेट समेत उल्लेख भएनन् भनेर उहाँले त संसदको रोस्टममै गुनासो गरेपछि त त्यो सरकारको निरन्तरताको त सम्भावना त्यहीँबाट टुटिसकेको रहेछ नि।
उहाँहरूले सरकारलाई बुझ्न सक्नु भएन जस्तो मलाई लाग्छ। एउटै पार्टीको सरकार भएको अवस्थामा पनि हरेक मन्त्रीले राख्न चाहेका सम्पूर्ण कार्यक्रमहरू नीति कार्यक्रम र बजेटमा आउन सम्भव हुँदैन। हामीले पनि विभिन्न समयमा यो प्रकारको अनुभूति गरेका छौँ। यसकारण नेकपा एमालेका मन्त्रीहरूले राखेका कार्यक्रमहरू पनि नआएका हुन सक्दछन्, उनीहरूका सोच पनि पुरा नभएका हुन सक्दछन्। माओवादीका मन्त्रीहरूले राखेका पनि कतिपय कार्यक्रम आउन नसकेका होलान्, यो सत्य होला। तर यही आधारमा सिङ्गो पार्टीको मर्म भावना र सहकार्यलाई लत्ताइयो भन्ने कुरा जुन ढङ्गले उहाँहरूले उठाइरहनु भएको छ, यसमा मैले कुनै सत्यता तुक
फेरि पनि यो पुष्पकमल दाहाल नेतृत्व गरेको गठबन्धनमा एमाले आउने सम्भावना तपाईँ देख्नुहुन्छ?
देख्दिनँ, यो सम्भावना छैन। नेकपा एमाले 100% यो सम्भावना छैन।
100% स्योर हो?
नेकपा एमाले प्रतिपक्षमा रहेर एउटा सशक्त, रचनात्मक, जिम्मेवार प्रतिपक्षको हैसियतले भूमिका खेल्दछ। नेकपा एमाले संविधानलाई कार्यान्वयन गर्ने सन्दर्भ, तोकिएको मितिमा चुनाव गराउनको लागि र जनताका गरिबी, अभाव र बेरोजगारीका मुद्दाहरूलाई पुरा गर्नको लागि सरकारलाई दबाब दिने सन्दर्भमा पर्याप्त अगुवाई गर्दछ, पर्याप्त त्यो प्रकारको भूमिका खेल्दछ।
तर माओवादी कङ्ग्रेस गठबन्धनमा आउने सम्भावना चाहिँ छैन।
सरकारमा आउँदैन, छैन, त्यो सम्भावना छैन।
खैर, म यो प्रसङ्गमा फेरि पनि आउँछु। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो नियमित प्रस्तुति कार्यक्रम माउन्टेन फोकस हेर्दै हुनुहुन्छ। माउन्टेन फोकसमा आजको हाम्रो अतिथि हुनुहुन्छ नेकपा एमालेका सचिव गोकर्ण विष्ट। उहाँसँग हामी समसामयिक राजनीतिक घटनाक्रमका बारेमा छलफल गरेछौँ। सरकार परिवर्तन, त्यसपछि एमालेको भूमिका र संविधान कार्यान्वयनको मुद्दा, मधेसका समस्या र अन्य एमालेभित्रका समस्याका बारेमा हामी कुराकानी गरेछौँ र त्यो सँगसँगै पुष्पकमल दाहाल नेतृत्वको सरकारको उहाँहरूको हेराइ के छ, यिनी विषयवस्तुमा पनि हामी कुराकानी गर्छौँ। अहिले पनि पालो भएको छ छोटो विश्राम।
यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो नियमित प्रस्तुति कार्यक्रम माउन्टेन फोकस हेर्दै हुनुहुन्छ। माउन्टेन फोकसमा हामी समसामयिक राजनीतिक घटनाक्रमका बारेमा अलि गहिरो ढङ्गले आज प्रस्तुत हुने र छलफल गर्ने प्रयास गरिरहेका छौँ। त्यसको लागि आजको हाम्रो अतिथि हुनुहुन्छ नेकपा एमालेका सचिव गोकर्ण विष्ट र उहाँसँग हामी अन्य विषयवस्तुमा पनि कुराकानी गरिरहेका छौँ। अहिलेको यो जुन जटिल समस्याहरूको निकास कसरी खोज्न सकिन्छ र तपाईँले यसलाई कसरी हेर्दै हुनुहुन्छ, यिनै विषयवस्तुमा आज हामी कुराकानी गर्नेछौँ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
तपाईँहरू अथवा केपी शर्मा ओली नेतृत्वको सरकार सिंहदरबार बसिरहँदाखेरि मधेसको समस्या पनि हल नहुने र छिमेकी मुलुकहरूको सम्बन्ध पनि सुधार नहुने र त्यसपछि जुन एउटा मापदण्ड छ, जुन एक किसिमको म्यान्डेट छ यो प्रमुख तीन दललाई, त्यो पनि पुरा हुन नसक्ने र हामीले चाहेका जुन हामीले गर्नुपर्ने तीनवटा निर्वाचनहरू छन् त्यो पनि सम्भव नहुने यावत यी किसिमका समस्या देखिसकेपछि र संविधान कार्यान्वयनसम्म नहुने किसिमको अवस्था सिर्जना भएपछि यो सरकार ढालिएको हो भनेर कङ्ग्रेस, माओवादी र मधेसवादीले तर्क गरिरहेछन्। यसलाई त सही नै देखिन्छ कि गलत?
होइन, उहाँहरूको तर्कमा केही आंशिक सत्यता होला, तर मूल सत्य के हो भने कमरेड केपी ओली प्रधानमन्त्री हुँदाका बखत नेपाल र भारतको बिचमा जुन प्रकारको असामान्य अवस्था पैदा भइरहेको थियो, त्यो सरकारले कम्तीमा दुई देशबीचको सम्बन्धलाई सामान्यकरण गर्यो। नाकाबन्दीको अवस्था थियो, नाकाबन्दीको समस्या समाधान भयो, दुई देशबीचको असमझदारी धेरै हदसम्म समाधान भयो, एउटा सन्दर्भ। दोस्रो, तराई मधेसमा फेरि पनि मधेस बेस्ड पार्टीहरूले लामो समयदेखि आन्दोलन गरेका थिए। केपी ओली नेतृत्वमा आउँदा पनि त्यो आन्दोलन जारी थियो, त्यो समस्या पनि धेरै हदसम्म समाधान भयो,
कुन आधारमा भन्नुभयो?
धेरै हदसम्म समाधान भयो।
भारतसँगको सम्बन्ध पनि त्यति सुध्रिएको?
जनताहरू आन्दोलनबाट पछाडि आउनुभयो। क्रमशः बिस्तारै बिस्तारै मधेस बेस्ड पार्टीहरू अनसनमा, रिले अनसनमा अनि सिंहदरबारभित्र आफ्ना विचारहरूलाई संसदीय प्रक्रिया मार्फत राख्ने तहमा उहाँहरू आउनुभयो। यो हिसाबले पनि धेरै हदसम्म समाधान भइसकेको थियो। तेस्रो प्रसङ्ग संविधान कार्यान्वयनको सन्दर्भ, सरकारले संविधान कार्यान्वयनको लागि एउटा निश्चित कार्यतालिका बनाएर अगाडि बढेको थियो। त्यो कार्यतालिकालाई पुरा गर्न सकेको भए संविधानको कार्यान्वयन हुने अवस्था उत्पन्न थियो। यसकारण सरकारले संविधानको कार्यान्वयन लगायतका तमाम समस्याहरूलाई समाधान खोज्नको लागि उचित ढङ्गले नै अगाडि बढेको थियो। तर सरकार परिवर्तनको खेल नेपालमा यो नौलो कुरा होइन। धेरै व्यक्तिहरूका महत्वाकांक्षा छन्, पटक पटक प्रधानमन्त्री बन्ने, पहिलो पटक फोटो झुन्डाउने वा पटक पटक मन्त्री बनिरहन चाहने। यो नेपालका पार्टीहरू, नेपालका नेताहरूमा यो प्रकारको प्रवृत्ति लामो समयदेखि कायम छ। नेपालका पार्टीहरूमा जुन प्रकारको महत्वाकांक्षा, कतिपय नेताहरूमा जुन प्रकारको पदीय आकांक्षा पटक पटक देखा परिरहेको छ, मलाई लाग्छ यसकै अभिव्यक्ति नै सरकार परिवर्तनको पछाडिको महत्त्वपूर्ण
तर त्यसो भन्न रुचाउँदैनन् फेरि मधेसी मोर्चाका नेताहरू। उहाँहरू त केपी शर्मा ओली हाम्रो समस्या समाधानमा गम्भीरता हुनुहुन्न भनेर उहाँहरू आरोप लगाउँदै हुनुहुन्छ र भारतसँग तपाईँले जुन ढङ्गले भनेअनुसार त्यसमा त सम्बन्ध सुधारिएको देखिँदैन।
होइन। हामीले कुनै एउटा अमुक देशलाई दोष दिने मात्रै होइन, अमुक देशसँग एकातिर हाम्रो राष्ट्रिय स्वार्थमा पनि हामीले अडान राख्न पर्यो, अर्कोतिर कूटनैतिक हिसाबले प्रभावकारी पहल पनि गर्नु पर्यो। मुख्य कुरा भने त नेपालका पार्टीहरू हुन्, नेपालका नेताहरू नै हुन्। हामीले कुन प्रकारले शासन चलाउन चाहन्छौँ, कुन प्रकारले राजनीतिक स्थायित्व कायम गर्न चाहन्छौँ, कुन प्रकारले संविधान कार्यान्वयन गर्न चाहन्छौँ, सबभन्दा प्रमुख दोष, प्रमुख कारण भनेको हामी नेपाली पार्टीहरू नै हौँ। यसकारण सबभन्दा पहिला नेपालका पार्टीहरूले देश निर्माणको सन्दर्भमा, आर्थिक सामाजिक रूपान्तरणको सन्दर्भमा, संविधानका प्रावधानहरूलाई प्रभावकारी कार्यान्वयनको सन्दर्भमा हामी नै गम्भीर हुनु पर्यो, हामी नै जिम्मेवार हुनु पर्यो।
तर केपी शर्मा ओली सरकारमा रहन्जेलसम्म त मधेसी मोर्चासँग वार्ता समेत प्रारम्भ हुन सकेन र उनीहरूले त केपी ओली नेतृत्वको सरकारसँग वार्ता गर्न इच्छुक देखिएनन्।
वार्ता धेरै चरण भयो। वार्ता केपी ओली नेतृत्वको सरकारले बनाएको वार्ता कमिटीले कम्तीमा 30-32 पटक वार्ता गर्यो।
9 महिनासम्म त के भएर गोकर्ण विष्टज्यू?
भले उहाँहरू अहिले मतलब एउटा सहज अवस्थामा आए जस्तो परिस्थिति देखा परेको छ, यो पनि हेर्दै जाउँ कसरी अगाडि बढ्छ त्यो मलाई थाहा छैन। उहाँहरूले अत्यन्त फेस सेभिङ गर्दै, फेस एक प्रकारले उहाँहरूले राजनीतिक हिसाबले आफूलाई बचाउ गर्दै उहाँहरू सरकारमा आउन चाहनुभएको भने समयले त्यसलाई प्रश्न पार्ला। तर म अहिले पनि भन्न चाहिरहेको छु कि उहाँहरू जुन ढङ्गले समस्याको समाधान भयो भनिरहनु भएको छ, या त उहाँहरूले उठाएका समस्याहरू जनताका समस्याहरूमा आधारित थिएनन्, या त उहाँहरू सरकारमा आउनको लागि बचाउ मात्रै गरिरहनु भएको छ। यसकारण परिस्थितिमा त्यस्तो कुनै बदलाव देखिँदैन। तैपनि उहाँहरूले लोकतान्त्रिक अभ्यासलाई आत्मसात गर्नुभएको छ, संविधानलाई आत्मसात गर्नुभएको छ, संविधानको प्रक्रियाभित्र प्रवेश गर्नुभएको छ। अब संविधानलाई हामी इन्कार गरौँ, संविधान मान्दैनौँ भनेर उहाँहरूले उठाउने नैतिक ग्राउन्ड समाप्त भएको छ।
त्यो त उहाँहरूको विचार हो, तपाईँहरूको विचार आफ्नो ठाउँमा छ, तर त्यो सरसर्ती यो पछिल्लो राजनीतिक घटनाक्रमहरूलाई विश्लेषण र यथार्थ रूपमा बुझ्ने हो भनेदेखि केपी शर्मा ओलीको पालामा चाहिँ मधेसका मागहरू अथवा मधेसको मुद्दामा चाहिँ मधेसी मोर्चासँग त्यति सकारात्मक वार्ताको प्रारम्भ चाहिँ नभएकै हो।
सुनिलजी, म तपाईँलाई भन्छु, मधेसका मुद्दाहरू, मधेसका समस्याहरू भनेको के हो? मेरो बेग्लै बुझाइ छ। मधेसका मुद्दा, मधेसका मागहरू भनेर यदि बुझ्ने हो भने मधेसी जनताको आर्थिक समस्या, अभाव, गरिबी, बेरोजगारीका समस्याहरू, त्यहाँका जनताको सिँचाइका समस्या, अशिक्षाका समस्या, मधेसका जनताहरू बिचको जातीय विभेद, सामाजिक विभेद, हुने र नहुनेहरू बिचको विभेद नै त्यहाँका जनताहरूको खास समस्या हो।
त्यही त नि संविधान कारण।
यो समस्यालाई समाधान खोज्नको लागि नेकपा एमाले नेतृत्वको सरकारले त्यही प्रकारले नीति ल्यायो, त्यही प्रकारले बजेट ल्यायो। पहिलो पटक मधेसका धेरै ठाउँहरूमा विकासका हिसाबले धेरै नयाँ कार्यक्रमहरू समावेश भए। मधेसको आधारभूत जनताहरूलाई माथि उठाउने गरी, आर्थिक सामाजिक हिसाबले माथि उठाउने गरी कार्यक्रमहरू समावेश भए। मधेसका मुद्दा भनेको मधेसी जनताका समस्याहरू बुझ्नु पर्दछ।
तर भन्ने त्यसो पनि भन्छ नि त फेरि।
तर मधेसका केही पार्टीहरू जो सीमित व्यक्तिहरू जो लामो समयदेखि, पञ्चायती कालदेखि लामो समयदेखि उनीहरू सत्तामा रहँदै आएका छन्, उनीहरूको पदीय आकाङ्क्षालाई जोगाउने हिसाबको राजनीतिलाई मधेसका मुद्दा भनेर हामीले बुझ्नु हुँदैन। हामीले मधेसका मुद्दा भनेको मधेसी जनताका गरिबी, अभाव, बेरोजगारी, आर्थिक सामाजिक मुद्दाहरू, अशिक्षा, जातीय विभेद, सांस्कृतिक विभेद, भाषिक विभेद लगायतका मुद्दाहरूलाई समाधान खोज्नको लागि नेकपा एमाले र त्यसले नेतृत्व गरेको सरकारले पहल गर्यो कि गरेन, यो महत्त्वपूर्ण विषय हो। हामीले यो सवालमा धेरै पहल गऱ्यौँ, तर उहाँहरूले जुन प्रकारले, जुन चाहनाका साथ उहाँहरूले आफ्ना मुद्दाहरू उठाइरहनु भएको छ, फेरि पनि ती मुद्दाहरूले मधेसका जनताहरूको आधारभूत समस्याहरूलाई समाधान खोज्दैन। यसकारण हामी मधेसका जनताहरूको सही समस्याहरूलाई समाधान खोज्न चाहन्छौँ, अगुवाई गर्न चाहन्छौँ, तर अमुक पात्रहरूको व्यक्तिगत चाहना र महत्त्वाकांक्षालाई पुरा गर्ने हिसाबले मधेसका मुद्दासँग जोडेर त्यो प्रकारले मुलुक अगाडि बढ्न सक्दैन।
तर अहिले यस पनि भनिँदैछ कि यो अहिले सरकार र मधेसी मोर्चा बीचको छलफलमा चाहिँ अङ्गीकृत नागरिकले पनि संवैधानिक पदमा जान पाउनुपर्ने खालका पनि छलफल भइरहेछन् रे, त्यसमा एक किसिमको सहमति भइसक्यो भन्ने पनि कुरा छ। र त्यसरी संविधान संशोधन गरेर अहिले जुन किसिममा अड्किएका छन् विषयवस्तु, त्यसमा चाहिँ मधेसी मोर्चा र सरकारको नेतृत्व गर्ने दलहरूबीच सहमति भइसक्यो भन्ने पनि आएको छ। यसमा चाहिँ एमालेको धारणा के छ, तपाईँले पनि सुन्नु भएको छ होला।
आम नेपाली जनताको मर्म, भावना र राष्ट्रिय स्वार्थलाई मध्यनजर गरेर संविधानले जे व्यवस्था गरेको छ यसलाई प्रतिकूल हुने गरी संविधान संशोधन गर्ने सन्दर्भमा नेकपा एमाले तयार रहँदैन। उहाँहरूले आपसमा सम्झौता गरेर मात्रै संविधान संशोधन हुने परिस्थिति छैन, यो बुझ्न जरुरी छ।
यो पक्कै पनि तपाईँहरू बिना त यो संविधान संशोधनको सम्भावना पनि छैन र यो अहिलेका जटिल समस्याहरू हल हुने सम्भावना पनि छैन। त्यसकारण अब नेकपा एमाले पनि यो मुलुकको दोस्रो ठुलो दल हो, त्यसकारण त उसले पनि जिम्मेवारी त वहन गर्नु पर्यो नि समस्या हल गर्न लागि।
सुनिलजी, समस्यै छैन,
सबैजना समस्या छ भन्छन्, तपाईँहरू छैन भन्नुहुन्छ, कसरी?
समस्या छैन। उहाँहरूले जुन प्रकारले समस्या उठाउनु भएको छ त्यो समस्या होइन। समस्या कहाँ छ भने चाहे हिमालमा होस्, चाहे पहाडमा होस्, चाहे मधेसमा होस्, गरिबीको समस्या, सामाजिक समस्या, आर्थिक समस्या, रोजगारीका समस्याहरू, अशिक्षाका समस्याहरू, सांस्कृतिक समस्या, भाषिक समस्या छन्। यी समस्यालाई समाधान खोज्नको लागि संविधानले जे बाटो देखाएको छ, सरकारले त्यही प्रकारले आधारभूत तहका जनताहरूको जीवनलाई माथि उठाउने गरी ध्यान दिन जरुरी छ। मधेसका जनताहरूको गरिबी, अभाव, बेरोजगारी, आर्थिक, सामाजिक, सांस्कृतिक समस्याहरू छन्, त्यसलाई समाधान खोज्ने गरी राज्यले विशेष प्रकारले भूमिका खेल्नु पर्दछ मधेसका जनताहरूको जीवनलाई माथि उठाउने गरी। त्यो समस्या हो, त्यो समस्यालाई समाधान खोज्नको लागि नेकपा एमाले जहिले पनि तयार छ। तर केही सीमित पार्टीहरूले जुन ढङ्गले अतिरञ्जनापूर्ण ढङ्गले आफ्ना पार्टीका स्वार्थहरू र आफ्ना पदीय स्वार्थहरू, आफ्ना व्यक्तिगत स्वार्थहरूलाई पुरा गर्ने गरी जनतामा भ्रम पैदा गर्न कोसिस गरिरहनु भएको छ। अहिले खाँचो त जनतालाई भ्रमबाट मुक्त पार्ने हो र जनताका सही समस्याहरूलाई समाधान खोज्दै मधेसका जनताहरूलाई पनि यो मेरो देश हो, यो मेरो राष्ट्र हो, यो मेरो सरकार हो भनेर अपनत्व महसुस गर्ने गरी उनीहरूको आधारभूत समस्याहरूको समाधान खोज्नु पर्दछ। तर आधारभूत समस्याहरूको उठान त मधेसका पार्टीहरूले गरिरहेका छैनन् नि। यसकारण उहाँहरूले जे माग उठाइरहनु भएको छ त्यो केवल आफ्ना राजनीतिक पार्टीहरूका उद्देश्य पुरा गर्ने माग मात्रै अगाडि सारिरहनु भएको छ। म भन्छु मधेसका जनताहरूका त्यो बाहेक धेरै समस्याहरू छन्। गरिबी, अभाव, बेरोजगारी, आर्थिक, सामाजिक, सांस्कृतिक समस्याहरू, अशिक्षाका समस्याहरू छन्। मधेसका जनताहरूले अहिले पनि यस 21औं शताब्दीको एउटा जीवन, 21औं शताब्दीको एउटा जीवन बाँच्न सक्ने अवस्था छैन।
पीडा सहेर बाँच्नुपर्ने अवस्था छ।
त्यो पहाडमा पनि छ, हिमालमा पनि छ। अझ मधेसका कतिपय ठाउँहरूमा यो समस्या विकराल छ। यो समस्यालाई सम्बोधन गर्नको लागि ध्यान नदिने। अहिले पनि मधेसमा कतिपय जमिनदारहरूले थुप्रो बिघा जग्गा कब्जा गरेका छन्, तर भूमिहीन किसानका समस्याहरू छन्, त्यतातिर उहाँहरूले आवाज उठाउनुहुन्न।
त्यही भएर त संविधान त्यसकारण त यो संविधानमै सुनिश्चितता हुनु पर्यो भन्ने उहाँहरूको माग हो नि।
अहिले पनि मधेसमा बक्स म आउँदैछु।
समावेशी कुरा, अधिकारका कुरा, यी सबै मुद्दाहरू त संविधानमै चाहियो व्यवस्था गरियो भने त ती खालका
उहाँहरूले त्यो प्रकारले मागै राखिरहनु भएको छैन। अहिले पनि मधेसमा बक्सीको नाममा महिलाहरूमाथिको मतलब जुन प्रकारको पीडा छ, दमन छ, त्यसको समाधानप्रति उहाँहरूको कुनै चासो छैन। सुकुम्बासी भूमिहीन किसानका समस्याहरूप्रति कुनै चासो छैन। मधेसका जनताहरूले सिँचाइ पाइरहेका छैनन्, त्यसप्रति उहाँहरूको कुनै चासो छैन। उहाँहरू धेरै पटक सिँचाइ मन्त्रीका जिम्मेवारपूर्ण भूमिकाहरू निर्वाह गर्नुभएको छ।
त्यो त राष्ट्रको पनि दायित्व हो नि। राष्ट्रले हेर्ने हो भने त त्यो मधेस त फरक पर्ने होइन नि त, त्यो त नेपालै हो नि।
म भन्दैछु, म त्यही आउँदैछु।
त्यो पनि
अहिले पनि मधेसमा हजारौँ बालबालिकाहरू विद्यालय जान सकिरहेका छन्, यी समस्याहरूको उठान गर्ने प्रति चासो छैन। अहिले पनि तराईका कैयौँ जिल्लाबाट वर्षमा लाखौँ युवाहरू विदेशमा, खाडीका विभिन्न देशहरूमा रोजगारीको लागि भौतारिरहेका छन्, यसप्रति कुनै चासो छैन। अहिले तराई डुबान परेर चुरेको क्षयकरणले तमाम समस्याहरू देखा परेको छ, यसप्रति कुनै चासो छैन। केवल चासो छ त राजनीतिक मुद्दाहरूमा। यसकारण म भन्न चाहन्छु कि
राजनीतिक मुद्दा समाधान नभएसम्म त विष्टज्यू
राज्यले आम मधेसका तराईका जनताहरूका यी समस्याहरूलाई समाधान खोज्ने गरी ड्राइभ गर्न जरुरी छ। यसकारण नेकपा एमाले चाहे तराईका समस्याहरू, चाहे पहाडका समस्या, चाहे हिमालका समस्या, यी सबै समस्याहरूलाई समाधान खोज्ने गरी अगुवाई गर्न चाहन्छ। नेकपा एमाले मधेसका जनताहरूका आधारभूत समस्याहरूलाई समाधान गर्ने सन्दर्भमा कहीँ पनि कन्जुसाइ गर्न चाहँदैन। तर जहाँसम्म उहाँहरूको विशुद्ध पार्टीगत र अमुक अमुक पात्रहरूको राजनीतिक वर्चस्वलाई लामो समय कायमै राख्ने मनसायसँग जोडिएका कतिपय मुद्दाहरू छन्, ती मुद्दाहरू त सिङ्गो राष्ट्रका अगाडि ओझेल पनि पर्न सक्दछन् नि।
मधेसी मोर्चाले भने जस्तो संविधान,
राष्ट्रका अगाडि त आम जनताहरूका समस्या प्रमुख हुनुपर्छ, आम देशको समस्या प्रमुख हुनुपर्दछ, आम जनताको आधारभूत समस्या प्रमुख हुनुपर्दछ।
तपाईँको भनाइबाट मैले यस्तो बुझेँ कि यी मधेसी मोर्चाले अहिले मागिरहेका मागमा आँखा चिम्लेर नेकपा एमाले हस्ताक्षर गर्दैन र संविधान त्यो ढङ्गले संशोधन हुँदैन भन्नुभयो भनेपछि अब
होइन, उहाँहरूका केही मुद्दाहरू छन्,
मधेसी मोर्चा पनि यही ढङ्गले पछाडि सर्ने अवस्था देखिँदैन भनेपछि यो समस्याको हल तत्काल हुने सङ्केत देखिएन,
होइन, उहाँहरूले त संविधान त मानिसक्नुभयो, संविधानका प्रक्रियामा उहाँहरूले भाग लिइसक्नु भएको छ, संसदीय प्रक्रियामा आइसक्नु भएको छ। उहाँहरूका कतिपय जायज मागहरूलाई फेरि पनि संवादद्वारा समाधान खोज्नु पर्दछ। म प्रतिपक्षमा रहेर पनि यो कुरा जोड दिन चाहन्छु। हिजो पनि संवादद्वारा समाधान गर्न सकिने मुद्दाहरूलाई हामीले यथेष्ट ध्यान दिनु पर्दथ्यो, आज पनि सरकारले त्यो प्रकारले ध्यान दिनु पर्दछ। तर संविधान संशोधनको नाममा जुन प्रकारले बजारमा हल्ला चलिरहेको छ, उहाँहरूका बीचमा जे कुरा हुन्छ र त्यसलाई नेकपा एमाले ल्याप्सी टाँसेर समर्थन गर्नुपर्ने जुन बाध्यकारी परिस्थितिमा नेकपा एमालेलाई डोराउन कोसिस गरिँदैछ, के नेकपा एमाले सहमत भएन भने, नेकपा एमाले पनि त्यसको औचित्य महसुस गरेन भने वा कम्तीमा मुख्य पार्टीहरूले समान बुझाइका साथ त्यो औचित्यलाई स्थापित गर्न सकेनन् भने यो प्रक्रिया अगाडि बढ्ने सम्भावना देख्नुहुन्छ र?
त्यो सम्भावना छैन। त्यो त पक्कै पनि एमालेको सहमति बिनाको त यो मूल राजनीतिको निकास हुन सम्भव छैन, त्यो त स्पष्टै छ।
यसकारण म भन्न चाहन्छु कि यो समस्यालाई थाती राखिरहनुपर्छ, चर्काइरहनुपर्छ।
तर भन्नेहरू त यसो पनि भन्छ नि गोकर्ण विष्टज्यू, नेकपा एमाले अब तराईमा कुन ढङ्गको राजनीति गर्छ भनेर पनि केही मान्छेहरू भन्न थालेका छन्, केही विश्लेषकहरू त्यसो लेख्न थालेका छन्।
म यसो भन्दिनँ, तर
त
नेकपा एमाले तराईका जनताका आम समस्याहरूलाई समाधान खोज्ने गरी, सामाजिक न्याय प्रदान गर्ने गरी त्यहाँका जनताहरूका समस्याहरूलाई अगुवाई गर्दछ र त्यही प्रकारले नै राजनीति गर्दछ।
नेकपा एमालेको राजनीति भनेको जनतामा आधारित राजनीति हो। जनतामा आधारित राजनीति भनेको जनताका आर्थिक सामाजिक मुद्दाहरूको उठानद्वारा नै नेकपा एमाले तराईमा राजनीति गर्नेछ, तराईका जनताहरूको, मधेसका जनताहरूको मन जित्नेछ।
तपाईँ नेपालको राजनीतिमा अलिकति मैले फेरि पनि भन्छु, आशा लाग्दो एउटा युवा नेता हुनुहुन्छ, तपाईँसँग धेरैको अपेक्षा छ। हामी जुन राजनीतिबाट अहिले गुज्रिरहेका छौँ, जुन अस्थिर राजनीतिको हामी यो पीडा हामी सहन बाध्य छौँ, यसले गर्दाखेरि आम नागरिक युवा पुस्तामा हामी अहिले जुन मुद्दामा अहिले हाम्रो बहस हुनुपर्ने हो, हामी त्यसको धेरै पछाडि छौँ। तपाईँको यो राजनीतिक प्रारम्भ भएको कति वर्ष भयो विष्टज्यू?
होइन, लामै भयो, 30 वर्षभन्दा बेसी म पनि आन्दोलनमा लागेको करिब 3 दशकभन्दा बेसी बित्यो। यसकारण मैले मेरो राजनीतिक जीवनतिर फर्किएर अहिले जनताको बिचमा यो महत्त्वपूर्ण समय म खर्चिन चाहँदैन।
मैले भन्न खोजेको होइन, मैले भन्न खोजेको यो राजनीतिक अस्थिरताले गर्दाखेरि महत्त्वाकांक्षा जुन नेपालीहरूको छ, आम नागरिकको, त्यसको चाहिँ सम्बोधन कहिले होला भन्ने हामी आशा गरेका छौँ।
म यहीँनिर आउँदैछु,
यो एउटा मेरो पनि प्रश्न हो, यो म जस्तो युवाको पनि प्रश्न हो यो।
जुन प्रकारको यो संसदीय अभ्यास हामीले गरिरहेका छौँ, यो संसदीय अभ्यासमा 6-6 महिनामा सिंहदरबारमा प्रधानमन्त्रीको फोटो टाँस्ने दौडमा जुन प्रकारले नेताहरू तल्लीन छन्, यो प्रकारको 6-6 महिनाको रिले दौडको सरकार निर्माण र परिवर्तनको यो गोलचक्करमा मुलुक रहिरह्यो भने, चाहे अन्तर्राष्ट्रिय सम्बन्धको सन्दर्भमा होस्, चाहे जनताका आधारभूत समस्याहरूलाई समाधान गर्ने सन्दर्भमा होस्, चाहे सामाजिक न्यायसहितको आर्थिक समृद्धि प्राप्त गर्ने र अन्तर्राष्ट्रिय स्तरमा एउटा सुखी र खुसी जनताको देश निर्माण गर्ने र आफ्नो देशप्रति, आफ्नो राष्ट्रप्रति जनताले गौरव गर्ने तहमा देशलाई पुर्याउने सन्दर्भमा होस्, यो अस्थिरताले हामीलाई कहीँ पुर्याउँदैन।
मैले पनि यी जोड्न खोजेको,
यो अस्थिरताले वर्षमा सयौँ मान्छेहरूलाई मन्त्री बनाउला, हजारौँ व्यक्तिहरू एक दशकमा बन्लान्, मन्त्री बन्लान्, दर्जनौँ व्यक्तिहरू प्रधानमन्त्री बन्लान्, तर जनताका समस्याहरू समाधान हुँदैनन्, देश बन्दैन, राष्ट्र बलियो हुँदैन।
तर नेपाल र नेपालीको जस्ताको तस्तै हुन्छन् जहिले पनि।
यसकारण हामीले कहीँ न कहीँ यो प्रणालीलाई बदल्न जरुरी छ, कहीँ न कहीँ।
तर यसो पनि भन्छन् त सुशील पक्कै
यसकारण म भन्न चाहन्छु, म टुङ्गाउन चाहन्छु यो विषयलाई। यसकारण म भन्न चाहन्छु कि हामीले प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणालीमा यदि गएनौँ भने यो देशको व्यथा यही प्रकारले कायमै रहनेछ।
त्यो त तपाईँहरू नै पछि हटेको हो नि, त्यो त प्रत्यक्ष निर्वाचित राष्ट्रपति या प्रधानमन्त्रीको विषय त उठेको हो नि।
होइन, हामी पनि हट्यौँ, माओवादी पनि हट्यो, नेपाली काङ्ग्रेसले पनि मानेन, हामी सबैले मानेनौँ।
तपाईँहरूले पनि सही समयमा सही निर्णय तपाईँले पनि लिन नसक्दाको परिणाम हो पनि यो पनि।
होइन, पक्कै यसका पछाडि हामी पनि दोषी छौँ। नेकपा एमाले पनि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखमा जान चाहेन, यो कुरा साँचो हो। नेपाली काङ्ग्रेस जान चाहेन, यो कुरा साँचो हो। माओवादी पनि फरक मत राखे पनि उसले त्यही प्रकारले अडान राखेन, यो कुरा साँचो हो।
तर नेकपा माओवादी तत्कालीन एकीकृत नेकपा माओवादी र नेकपा एमाले त्यो बेलामा मिलिदिएको भए त कार्यकारी राष्ट्रपति वा प्रधानमन्त्रीको सम्भावना थियो।
फरक अडान राख्यो, तर त्यो पनि सम्भावना थिएन।
तर तपाईँहरू पनि चुक्नु भएको हो नि।
किनकि संविधान पास गर्नको लागि 2/3 चाहिन्थ्यो, 2/3 पुर्याउनको लागि नेपाली काङ्ग्रेस अनिवार्य आउनु पर्थ्यो। नेपाली काङ्ग्रेस संसदीय व्यवस्था छोडेर आउने अवस्था देखिँदैन थियो।
तर तपाईँहरूसँग माओवादी पनि थियो, एमाले पनि थियो, मजदुर किसान पार्टी ठुलै सङ्ख्या तपाईँहरूसँग थियो।
होइन,
तपाईँले पनि अड्डी कसेको भए सायद त्यो मुद्दा सम्बोधन हुने सम्भावना थियो, किनकि आम नागरिकले पनि
हामी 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 कार्यकारी प्रमुखको अडान राखेर संविधान नआउने र मुलुक विकराल अवस्थातिर जाने अवस्था नआओस् भन्नका लागि हामी पछाडि हट्यौँ, यो साँचो हो।
हामी एउटा सम्झौता विष्टज्यू, हामी एउटा
तर म फेरि पनि भन्न चाहन्छु कि संविधान आइसकेपछि हामीले जुन प्रकारले अभ्यास गरेका छौँ, कहीँ न कहीँ यो प्रणालीलाई बदलेर हामी प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख राष्ट्रपति निर्वाचनमा गएनौँ भने मुलुकको विकास, निर्माण, गरिबीको समाधान, राजनीतिक स्थिरता, बलियो शासन यो फेरि पनि सपनामा मात्रै हो।
त्यो सम्भावना अझै पनि छ, अझै पनि छ।
अब यो मुद्दालाई हामीले उठाउनु पर्ने, यसलाई कुनै न कुनै हिसाबले सम्बोधन गर्नुपर्ने आवश्यकता, औचित्य अझ धेरै देखा परिरहेको छ।
यहाँ तत्कालीन प्रधानमन्त्री तथा पूर्व प्रधानमन्त्री सुशील कोइराला जस्तो पक्कै पनि
यसमा एक लाइन म जोड्न चाहन्छु कि किन धेरै नेताहरू संसदीय प्रणालीमा जान चाहे भने अलिअलि उमेर खाएका नेताहरूले 6-6 महिनामा सरकार बदल्यो भने एकपटक मेरो पनि सिंहदरबारमा फोटो झुन्डिने छ कि भन्ने महत्वाकांक्षा र यो मनोविज्ञानले संसदीय प्रणालीमा जानको लागि धेरै नेताहरूलाई प्रेरित गर्यो।
सम्भावना रहन्छ कि भन्ने, त्यही त दलगत स्वार्थ र व्यक्तिगत स्वार्थ नेपालको राजनीतिले, दलगत स्वार्थ र यो व्यक्ति स्वार्थले नै यो नेपालको राजनीतिको दुर्दशा भएको भन्दा पनि खैर त्यो गलत हुँदैन।
पक्कै मैले त धेरै पटक भन्ने गरेको छु कि नेपालको राजनीति सीमित व्यक्तिहरूको स्वार्थको लागि धेरै मानिसहरूको बलिदानी मात्रै भइरहेको छ।
तर जुन ढङ्गले 9-10 महिना चलाउनु भयो, तपाईँको अध्यक्ष केपी शर्मा ओलीले उहाँले पनि खासै ठोस कुरा त पहल गर्नु भएन। उहाँले पनि भाषणमा अलिकता असुहाउँदा नै आर्थिक नारा दिएर उहाँले 9 महिना 10 महिना गुमाउनु भयो नि, त्यो पनि यथार्थ हो नि। उहाँले पनि
अब केही जनतामा सेवा प्रदान गर्ने, डेलिभरी दिने सन्दर्भमा
मैले उहाँले गर्दै गर्नु भएन भन्न खोजे पनि उहाँले एउटा आर्थिक विकासको प्रारम्भ बहस त गराउनु भयो, एउटा आर्थिक विकासको समृद्धिको बहस त प्रारम्भ गर्नुभयो, खैर केही काम त गर्नुभयो। जुन ढङ्गले उहाँले बोल्नु भएको थियो त्यो ढङ्गका कामहरू पनि हुने सम्भावना थिएन नि। ती 15-20 वर्ष पछाडि हुने कामहरू उहाँले 2-4 महिनामा 2-4 वर्षमा हुन्छ भनेर पनि सार्वजनिक कार्यक्रममा दिनुभयो, तर ती कुराहरू त नीतिगत रूपमा आउनुपर्ने थिए नि।
कम्तीमा त्यो सरकारले विकास निर्माण, अन्तर्राष्ट्रिय सम्बन्ध, जनताको आर्थिक समृद्धि लगायतका मुद्दाहरूमा दूरगामी हिसाबले महत्त्वपूर्ण प्रभाव पार्ने गरी केही सकारात्मक सन्देश दिन कोसिस गर्यो। नेपाली जनतामा कुनै न कुनै प्रकारले आशा जगाउने प्रयत्न गर्यो।
तर उहाँ पनि परीक्षा त दिनुभएको थियो, पास र फेल के हुनुहुन्थ्यो भन्ने कुरा चाहिँ टुङ्गो नलागिकन बाहिरिनु भयो।
9
उहाँको अवसर नै त्यही भयो, उहाँको सुवर्ण अवसर नै त्यही भयो। किनकि
महिनाको अवधि मात्रै एउटा सरकारको कामको परिणाम हेर्ने हिसाबले पर्याप्त अवधि होइन। यद्यपि कतिपय मन्त्रालयहरूले छुट्टा छुट्टै पर्फर्म पनि गर्न सक्दथे, 2 महिना 4 महिनाको बिचमा पनि एउटा परिणाम दिने र जनतालाई सेवा पुर्याउने हिसाबले पनि त्यो भूमिका खेल्न सक्दथे। मलाई कहिलेकाहीँ सम्झना हुन्छ, म 4 महिना 3 दिन मात्रै मन्त्री भएको।
पक्कै पनि त्यसमा म समर्थन छु। तपाईँको म अहिले पनि आम नागरिकले भन्छन् गोकर्ण विष्टको कार्यकाल र लालबाबु पण्डितको कार्यकाललाई अहिले पनि मान्छेले सम्झिन्छन्। खैर इच्छा शक्ति भयो भने मान्छेले गर्न सक्छ, कुनै पनि समयले बाधक गर्दैन, 2-4 महिना पनि पर्याप्त हुन सक्छ। मुख्य कुरा इच्छा शक्ति हुनु पर्यो र व्यक्तिभन्दा दलभन्दा पनि मुलुक केन्द्रित अथवा जनता केन्द्रित राजनीति गर्न इच्छा व्यक्त गर्नु पर्यो।
तपाईँ एउटा निश्चित स्वार्थभन्दा माथि उठेर आम जनताप्रति जवाबदेही उत्तरदायी बन्ने र मैले कुनै न कुनै प्रकारले जनतालाई सेवा पुर्याउनुपर्छ भनेर अठोट गर्नुभयो भने पक्कै परिणाम दिन सक्नुहुन्छ।
तर तपाईँकै नेताहरू जो त्यस पछाडि मन्त्री बन्नुभयो, विभिन्न पदमा पुग्नुभयो, उहाँहरूको फेरि त्यो किसिमको पर्फर्म देखिएन।
र
खैर सबैसँग त्यो क्षमता हुन्छ भन्ने पनि म ठान्दिनँ।
म नेकपा एमालेका कुनै मन्त्री वा अरू कुनै पार्टीका कुनै अमुक मन्त्रीहरूको बारेमा आलोचना गर्न चाहँदैन, तर म यति मात्रै भन्न चाहन्छु कि सरकारमा जानुको तात्पर्य
जनतालाई केही न केही राहत दिन सक्नुपर्छ, मात्रै ठुलो कुरा होइन।
मन्त्री बन्नु, झन्डा हल्लाउनु मात्रै महत्त्वपूर्ण विषय होइन, जनताले केही न केही उपलब्धि प्राप्त गर्नुपर्छ।
तपाईँ अहिलेको नेतृत्व पुष्पकमल दाहालको यो के देख्नुहुन्छ? उहाँको अवसर चुनौतीलाई, उहाँको अवसर मानौँ उहाँको लागि र चुनौती के देख्नुहुन्छ तपाईँ? कसरी यसलाई यो सरकारी गठबन्धनको समीक्षा गर्नुहुन्छ? पुष्पकमल दाहालले एउटा नयाँ रेकर्ड त कायम गर्नुभयो, उहाँ नेपालमा कम्युनिस्टहरूको नेतृत्व गर्ने दोस्रो पटक प्रधानमन्त्री बन्ने मौका पाएर उहाँले रेकर्ड त कायम गर्नुभएको छ। यसलाई तपाईँले कसरी समीक्षा गर्नुहुन्छ व्यक्तिगत रूपमा? मैले आज पार्टीभन्दा फरक ढङ्गले तपाईँलाई सोद्धाखेरि
कुनै एउटा व्यक्ति पटक पटक पदमा पुग्न सक्दछ, यो महत्त्वपूर्ण विषय होइन। महत्त्वपूर्ण विषय त उसको पदमा पुगेर जनताको लागि, राष्ट्रको लागि के भूमिका खेल्दछ, यो महत्त्वपूर्ण विषय हो। उहाँ दोस्रो पटक प्रधानमन्त्री हुनुभयो। म तपाईँको टेलिभिजन मार्फत पनि पुनः शुभकामना र बधाई व्यक्त गर्न चाहन्छु। तर पदमा पुग्ने कुरा भन्दा पनि उहाँ फेरि पनि चुनौतीको बिचमा हुनुहुन्छ, केही समस्याकै बिचमा हुनुहुन्छ। उहाँले नेपाली जनताका अपेक्षा र संविधान कार्यान्वयनको सन्दर्भमा कुन प्रकारले भूमिका खेल्नुहुनेछ, यो नै मूल्याङ्कनको विषय हुनेछ। यसकारण अहिले
अपेक्षा गर्ने ठाउँ कति छ उहाँसँग?
होइन, अपेक्षा राखौँ, अपेक्षा नै नराखौँ म भन्दिनँ। सरकारको नेतृत्व गर्नुभएको छ, अपेक्षा राखौँ, म पनि अपेक्षा राख्दछु। तर ती अपेक्षाहरू पुरा गर्नको लागि अत्यन्त कुशल व्यवस्थापक बन्नु जरुरी छ।
अनि त्यो सँगसँगै अहिले उहाँले दुईजना वरिष्ठ मन्त्रीहरूलाई दुई देशको भ्रमणमा पठाउनु भएको छ। नेकपा एमालेको स्थायी समितिको बैठकमा यसो चर्चा भयो कि भएन, यसो छलफल भयो कि भएन?
यसमा त्यति ठुलो छलफल भएन, किनकि नेपालको राजनीतिमा हरेक सरकारहरू बन्दाखेरि कहिले दक्षिण जाने कहिले उत्तर जाने भनेरै दौड हुने गर्दछ। यसकारण यी नौला विषय भएनन्, नेपालको राजनीतिमा चलिआएकै कुरा हुन्। यो धेरै दशकदेखि चलिआएका कुरा भएकोले यो नौलो विषय होइन। फेरि पनि महत्त्वपूर्ण विषय भनेको त दुई देशबीचको सम्बन्धलाई सन्तुलन कायम गर्दै नेपालको राष्ट्रिय स्वार्थलाई रक्षा गर्नको लागि नेपालका पार्टीहरू कुन प्रकारले एकताबद्ध बन्न सक्दछन्, आम नेपाली जनतालाई आशा जगाएर नेपाली जनतालाई नेपाली जनताको तागत मार्फत रूपान्तरण गर्ने गरी कसरी अगुवाई गर्न सक्दछन् भन्ने कुरा नै महत्त्वपूर्ण विषय हो।
आफ्नो महत्त्वपूर्ण समय दिनुभयो। खैर तपाईँसँग धेरै अपेक्षा छ आम नागरिकको। तपाईँको जुन युवा नेतृत्वमा तपाईँ जुन ठाउँमा हुनुहुन्छ, आम नेपाली जनताले तपाईँसँग ठुलो अपेक्षा गरेका छन्। तपाईँहरूको अहिलेको समस्या हल गर्न नेकपा एमालेको ठुलो दायित्व रहन्छ र त्यसमा तपाईँको भूमिका पनि महत्त्वपूर्ण रहन्छ र तपाईँले पार्टीमा त्यही ढङ्गको भूमिका खेलेर अहिलेको यो आमूल यो समस्या छ, यो समस्यालाई अन्त्य गरेर आर्थिक समृद्धिको मुद्दामा अब बहस प्रारम्भ गराउनको लागि तपाईँको भूमिका रहन्छ भन्ने अपेक्षा गर्दै महत्त्वपूर्ण समय र अभिव्यक्तिको लागि आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद सुनिलजी। चाहे तराई मधेसका जनताका समस्या होस्, चाहे पहाड र हिमालका जनताका समस्या होस्, तराई मधेस पहाड हिमाललाई एकताबद्ध गर्दै सबै ठाउँका जनताका समस्याहरूलाई समाधान खोज्ने सन्दर्भमा नेकपा एमाले आग्रह र पूर्वाग्रह माथि उठेर संवाद मार्फत हरेक समस्याको समाधान हुन सम्भव छ भन्ने कुरालाई व्यवहारमा स्थापित गर्न चाहन्छ। नेकपा एमाले आम जनताको अगुवा पार्टीको रूपमा भूमिका खेल्नेछ। म तपाईँको टेलिभिजन मार्फत यही कुरा विश्वस्त पार्न चाहन्छु। धन्यवाद तपाईँलाई।
आज हामीले कुराकानी गऱ्यौँ नेकपा एमालेका सचिव गोकर्ण विष्ट र त्यो सँगसँगै संविधान कार्यान्वयन र केपी शर्मा ओली सरकार विघटनको हुनुको कारण र त्यो सँगसँगै अबको यो जुन समस्याहरू छन् त्यसको हल गर्न एमाले कस्तो भूमिका खेल्छ र संविधान कार्यान्वयन र संविधानलाई संस्थागत गर्न अथवा गणतन्त्रलाई संस्थागत गर्न के गर्नुपर्छ र पुष्पकमल दाहालको चुनौती र अवसर र त्यो सँगसँगै अन्य समसामयिक राजनीतिक घटनाक्रमका बारेमा पनि हामीले छलफल गऱ्यौँ र एमाले भित्रको गुटगत राजनीतिको समस्या पनि हामीले कोट्याउने प्रयास गऱ्यौँ। आजको विषय र प्रसङ्ग यति नै। भोलि अर्को व्यक्ति र प्रसङ्गका साथ कार्यक्रम माउन्टेन फोकस ल्याउने बाचा गर्दै म सुनिल दाहाल बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।